हो कि त्यो।
ए।
गेटअप पनि बवाल हुन्छ दाइको।
ए हो।
भ्लग अब कडा कडा झर्छ ल। हेलो एन्ड नमस्ते गाइस है, चेतन दाइसँग आज हामी यता हिँड्दैछौँ है।
Hanging out.
भेट्यो है।
आज हामी राम्रो राम्रो कुराहरू गर्छौँ। चाचु, ए काका, याद आयो होइन? हेल्प गरिदिएको थिएँ अस्ति, 100 रुपियाँ दिएको थिएँ क्या, तर रक्सी खायो होला बुढाले। सो हेल्प गर्दाखेरि पनि सोचेर हेल्प गर्नुपर्छ है फेलोस, किन भन्दाखेरि हामीले कस्तो मान्छेलाई कसरी पैसा दिइरहेको छौँ एकदम याद गर्नुपर्छ। किनभने मान्छेको बानी चाहिँ के छ भने खाना चाहिँ नखाइदिने, गएर रक्सी खाइदिने हुन्छ। सो that सकेसम्म तपाईँहरूले यदि हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ पैसाभन्दा पनि बरु खाना नै प्रोभाइड गर्नु होइन, अलिकति जे भए पनि किनेर दिनुहोस्। सो that आफ्नो हातबाट अन्न होइन दिनु भनेको एकदम राम्रो कुरा हो।
खाना खाइदिनु पहिला।
हुन त पैसा दिएको पनि राम्रो हो, तर यसो हेरेर है।
त्यो मान्छे कस्तो छ, कुन तरिकाको हुन्छ त्यस्तो
अनि आज फेलोस हामी ट्रिपल केको रेस्टुरेन्टमा छौँ। यो चाहिँ हाम्रो ट्रिपल केको रेस्टुरेन्ट हो। यसलाई चाहिँ हामीले बृहत बनाउने प्लान गरिरहेछौँ है। कसरी बृहत भन्दाखेरि चाहिँ यो टक्क हामी के छ भन्दा यो ठाउँ चाहिँ उतापट्टि साइड चाहिँ हाम्रो त्रिपुरेश्वर है। त्यसपछि उतापट्टि हाम्रो खोलावारी खोलापारी, खोलावारी खोलापारी तारिदिने सुनको। अब यो खोलापारी चाहिँ ललितपुर, खोलावारी काठमाडौँ, अनि त्यसमा हाम्रो के के भाइको घर अनि सानो रेस्टुरेन्ट will show you. हामीले चाहिँ यो रेस्टुरेन्टलाई
भन्दा नि अब सानोतिनो होटेल छ अहिले।
सानो होटल, तर यसलाई चाहिँ हामीले के अपग्रेड गर्न लाग्छौँ भने
केही अब राम्रो गर्न सक्छौँ कि।
दार्जिलिङको आलु, साँधेको आलु है, आलुदम एन्ड then पुरी, मिठो मिठो पुरी। अनि दामी लाग्छ त। मम्मी, मम्मी नमस्कार। ल, के को तरकारी बन्दैछ? करेला नजिम्कल तिमी परेला, होइन त मामु? ल खाइरह, मिठो छ। ल, अनि अस्ति मैले हाम्रो के के को बनाएको, स्लो मोसन बनाएको यही हो। के केले यहाँ कफी बनाएको थियो, अनि त्यसपछि हामीले चाहिँ त्यसलाई स्लो मोसनलाई मजाले खिचेको थियौँ। त्यो भ्लगहरू तपाईँले मन पराइदिनु भएको छ, thank you so much and support हाम्रो के के ब्रोलाई, because he is doing rap. अब उसको सो मेनी भन्न खोजेको अहिले दुईवटा गीत चाहिँ हामी तुरुन्तै रिलिज गर्न खोज्दैछौँ, खबरदार र hood.
Welcome to Hood guys.
Welcome to Hood भन्ने आउँदैछ।
सपोर्टिङ।
रेकर्डिङ चाहिँ सक्यो।
अझ राम्रो आउँछ।
Welcome to हुडको रेकर्डिङ सक्यो, उसको बाँकी छ, खबरदारको चाहिँ बाँकी छ, फाइनल वान होइन। अनि हामीले चाहिँ यो रेस्टुरेन्टलाई चाहिँ कसरी बृहत गर्न लाग्छौँ भन्दा टक्क त्यो एन्ट्रेन्सबाट नै हामीले चाहिँ होइन गरेर हामी यहाँसम्म लिएर आउँछौँ रेस्टुरेन्टलाई है। अनि यहाँनिर सिङ्क राम्रो बनाएर धुने बनाउँछौँ एन्ड then त्यसपछि यतिसम्म रेस्टुरेन्ट हुन्छ भनौँ न, यो पार्टसम्म हुन्छ भनौँ न है। त्यसपछि अनि त्रिपुरेश्वरबाट खाजा खानलाई तपाईँहरू यहाँ आउनुहुन्छ।
आउनै पर्यो। स्पेसल हुन्छ है गाइस।
स्पेसल आलुदम र पुरी बवाल हुन्छ। अरू कुरा पनि अपडेट गर्छौँ हामी, के के गर्छौँ भन्छौँ है त। यसको नाम के हो?
पेको।
पेको।
पेको आइज यता।
पेको केटा कि केटी?
केटा हो दाइ।
ए ल, ह्यान्डसेक गरिदिनु, ह्यान्डसेक गर्छ?
हाते।
हात दे, हात देऊ।
गुड गर पेको।
ओए चे, हात देऊ, यो हात देऊ, हात देऊ, एउटा एउटा देऊ, ल देऊ। यहाँ चाहिँ हामी कसरी सिट म्यानेजमेन्ट गर्छौँ भन्दाखेरि चाहिँ यसलाई पनि खोल्ने, यहाँबाट पनि, यताबाट इन, यताबाट आउट, होइन त बडो? ए अहिले त मान्छे चेन्ज भइदिएर फेरि।
सपना सजाऊ तिम्रो मायाले जीवन मेरो रङ्गिन बनाऊ। यति प्यारो ठाउँ तिमीलाई छोडी कहाँ जाउँ, जान्छौ भने आऊ मेरो हात समाऊ। हाम्रो एउटै हो नि दर्पण टुट्टा भए पनि माया मेरो छुट्ने छैन तिमी जहाँ।
ल गाइस, यस्तो म्युजिकसँग तपाईँहरू खाना खान पाउनुहुन्छ। So come and enjoy food in our restaurant है। हाम्रो रेस्टुरेन्टको नाम के राखेको छ भाइ?
हाम्रो अब रेस्टुरेन्टको नाम राखौँला नि दाइ।
अहिले चाहिँ यो छ है।
अहिलेलाई चाहिँ यो छ, क्यारोलिन छ। अब बिस्तारै नेक्स्ट टाइम हामी अर्को नाम राख्नेछौँ।
क्यारोलाइन स्पाइसी एन्ड मोर है, हर एन्ड क्याफे किचन। सो मैले भने नि, यहाँबाट टक्क बाटो बनेपछि यस्तो दामी हुन्छ। यताबाट बाटो बन्छ, यहाँबाट बन्छ, इन र आउट हामी यसरी छुट्याउँछौँ। वासरुम छँदैछ अहिलेलाई। So this is very perfect place है। लुक, यताबाट आधा गयो भने ललितपुर, यताबाट उता काठमाडौँ। सो हाम्रो सबै त्रिपुरेश्वरको मान्छेहरू चाहिँ यता आएर खाजा खान सक्नुहुन्छ। के लेखा छ यहाँ? चटपटे पानीपुरी, चना आलु, चाउचाउ साँधेको। चाउचाउ साँधेको is very good. खाना सेट पनि पाइँदो रहेछ। अनि मोमो त भइहाल्यो। ल, even sisters are like artist हुन्छ नि, बहिनीले गरेको। अनि बाई the way, बहिनी चाहिँ फेरि तेक्वान्डो प्लेयर हो। तेक्वान्डो कि कराते? तेक्वान्डो। अनि कुन बेल्ट रे?
First dan black belt Black belt first dan.
Orange? ए, ब्ल्याक बेल्ट।
First dan.
सकेको नि त।
फेरि मेरो आफ्नै बहिनी हो है।
अँ, ऊ कान्छी, कान्छी होइन, अस्ति भेटेको चाहिँ जेठी। अनि यो आर्ट चाहिँ कसले गरेको यो?
त्यो चाहिँ बहिनीले नै गरेको दाइ।
यो चाहिँ हामीले फर्स्ट टाइम यो आर्ट देखाएको थियौँ है।
हजुर। यस दाइ, यो मेरो बहिनी अहिले युकेमा छ।
ए, युकेमा छ।
हजुर, उसले नै बनाएको।
ए, उसको नाम चाहिँ?
हिमानी हो।
Himani, big shout out from Chetan Vlogs.
And
धेरै माया फ्रम दाई है। अनि के भन्नु लाग्थ्यो?
अरू त के भन्नु, अब सबैलाई माया छ है।
अँ, हिमानी होइन?
हाम्रो अब यहाँ भाइहरूले पनि टक्क गीत गाइरहेछ है।
ल, अलिक ठुलो भोइसमा ल।
ल है, अब अलिक दामी हान्नु पऱ्यो है त एउटा। ल त मेरो भाइहरू कडा।
एकदम राम्रो भइरहेछ गीत।
नाउ चेतन दाईको भ्लग है, अब कस्तो बबाल।
तिमीहरूको अलिकति राम्रो डुओ भयो भने I have a studio in my camper, I'll record your song. तर तिमीहरूले दुईजनाले मिलेर एउटा गीत गाउन पर्यो। इन्ट्रोडक्सन, भाइको नाम भनिदेऊ।
मेरो नाम चाहिँ रोबित है।
रोहित।
रोबित।
रोबित।
मेरो नाम रोहित।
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 ए डबल आर, आर स्क्वायर। ल, कुन चाहिँ गीत जाँदैछ ल भन।
खसेका तारा।
खसेका तारा। ल, okay, this will be like in their own version है, अलिअलि है, आफ्नो इम्प्रोभाइज गर। पर्फेक्ट म्यान, बवाल बवाल बवाल। ल, एउटा रेकर्डिङ है, डन, हाम्रो ओरेन्ज स्टुडियोबाट है त ब्रो। ल, see you, thank you, thank you so much. Hello, what's up, fellows? Riding on bike.
This is my Chetan Dai.
वो बिस्तारै स्लो राइड मेरो भाइ।
ओके मेरो दाई।
दाइलाई लास्ट डर लाग्छ बाइकमा।
दाइलाई मैले
सही हो।
एक्लै एक्लै रमाइलो गर्दिनँ होइन?
होइन?
अरू चाहिँदै चाहिँदैन।
सही हो। ए, रफ नकुदाऊ है ब्रो, ए ठोक्केला यसरी। अब छ नि, अब यहाँबाट राइट छिराउ ल।
यहाँबाट हामी उता जाने हो र?
होइन, यहाँबाट राइट छिरेर त्यो एउटा सानो मिटिङ छ।
हजुरको मिटिङ?
हाम्रो उसको मिटिङ क्या। योपालि हाम्रो सो हुँदैछ गाइज, लाइक शिवरात्रि र भ्यालेन्टाइन्समा भोटेकोशीमा सो हुँदैछ।
सो don't miss है। अनि ट्रिपल केले फर्स्ट टाइम स्टेज सो गर्दैछ है। गाली खाइहाल्यो नि मैले, गाली खाइहाल्यो।
दाइ हेर्नु न, सबैजना आफ्नो आफ्नो पारामा हुनुपर्छ, जो पनि अगाडि बढ्न खोज्छ अनि कहाँ त्यसपछि गाह्रो भइहाल्छ नि, होइन र?
त्यो चाहिँ हो। अब यहाँबाट लेफ्ट।
सबले अब माथि।
गाइज, यस्तो बवाल ठाउँमा आइपुगेँ म, लुक है, यस्तो दामी ठाउँमा आइपुगेँ क्या। And I want to park here because अब मलाई यहाँ केही डिस्टर्ब छैन क्या। I mean like हुन्छ नि, जसलाई पनि उ गर्यो होइन, पार्किङमा राख्यो, गाडी लिएर जानु भन्छ, सबैको गाडी राख्न दिन्छ होइन, हाम्रो मात्रै गाडी राख्न दिँदैन। अनि म त I got fed up क्या हुन्छ नि, लाइक वडा नम्बर 1 मा गएँ, त्यहाँ पनि नराख्नु भन्नुहुन्छ है, अनि वडा नम्बर 10 मा गएँ, त्यहाँ पनि नराख्नु भन्नुहुन्छ है। म त छक्क परेँ, लाइक अरूको फेरि गाडी चाहिँ राख्न दिइरहेछ हुन्छ नि, हाम्रो क्याम्परलाई मात्रै देखिसक्दैन, के भएको हो, म त पुरै बुझिनँ क्या है। त्यही भएर अहिले टक्क यस्तो ठाउँमा लिएर आएँ मैले, ओपन छ। अब यहाँनिर चाहिँ घाम पनि लाग्छ होइन, Sun is shining, it's so bright. ल, so nice है। मलाई यहाँ यस्तो आउन रहर थियो होइन। वाउ, आहा, घाम पनि टक्क लाग्यो है, यस्तो दामी घाम, कत्रो सूर्य है, ठुलो देखिदिरहेको क्या। सो मैले यहाँ राख्न पाएँ, सो ह्याप्पी। आहा, कस्तो दामी, कस्तो दामी लुक है। खासमा चाहिँ मलाई अलिक पर राख्न मन थियो, ऊ त्यो ब्रिज छ नि, ऊ त्यो ब्रिजको वरिपरि राख्न मन थियो, तर ठिकै छ यहाँ पनि, not bad. बेबीलाई चाहिँ खुसी हुन्छ बेलुका बेबी, because यहाँबाट ऊ त्यसरी होइन हामी टक्क जान पाउँछौँ, खेल्न पाउँछौँ होइन। स्पेसली बेबीलाई चाहिँ सी लभ्स वाटर क्या है, जन्मिने बित्तिकै त्यसलाई। अनि बाई the way fellows, मैले चाहिँ यो क्याम्परलाई चाहिँ अझै सानो बनाउने विचार गरेँ है, because अहिले मलाई बिस्तारै फिल हुँदै आइरहेछ कि हामीलाई हाम्रो यहाँदेखि यहाँसम्म किचन छ है, यो किचनलाई चाहिँ मैले एक्सटेन्ड गरेर अलिकति यहाँनिर छिराउन सक्छु भनेको अलमोस्ट यति हामीसँग स्पेस छ भनौँ है। अनि फेलोज, एकछिन ल, ऋषि भाइको फोन आएको थियो। अनि मैले यति धेरै स्पेस चाहिँ I can deduct है, I mean like I can use भनौँ न, यत्रो स्पेस। अनि यति भित्र अझै पनि छ क्या ठाउँ। सो मैले चाहिँ के विचार गरेँ भने बरु म अलिकति एक्सटेन्ड गर्छु, अनि पछि हामीलाई इन्जिन बनाउँदाखेरि खोलखाल गर्ने काम पछि गरौँला, नो प्रब्लम। एन्ड then बरु म यसको चाहिँ साइज घटाउँछु होइन, घटाएर चाहिँ म यतिसम्म मात्रै बनाउन चाहन्छु गाडी अब है। सो त्यो गर्ने बित्तिकै हामीलाई के फाइदा हुन्छ भन्दाखेरि अलमोस्ट यहाँदेखि होइन हाम्रो यहाँसम्म स्पेस घट्छ भनेपछि अलमोस्ट 1, 2, 3, 4, 2, 2, 4 फिट हामीले घटाउँछौँ ल है। घटाउनुको इन अ सेन्स यति चाहिँ च्यासिस हो, राख्नै पर्छ, यो मैले फेरि काट्न पनि मिल्दैन च्यासिस होइन, तर यहाँ चाहिँ म बाइक राख्ने बनाउँछु। यतिबाट चाहिँ स्वाट्टै काट्ने हो ब्रो, यसरी सिधा काट्ने हो, स्टुडियो चाहिँ यतापट्टि धकल्छु अनि यहाँनिर बाइक राख्ने। अब हाम्रो च्यासिसमै बाइक राख्ने बनाउँछु अनि यो सबै निकालिदिन्छु। त्यसले गर्दाखेरि गाडी हाम्रो छोटो हुन्छ है। छोटो हुने बित्तिकै यस्तो इजी हुँदो रहेछ होइन, माउन्टेन पहाडहरू चढ्नलाई चाहिँ लास्टै इजी क्या फेलोज। त्यही भएर चाहिँ सुत्ने ठाउँ बिगार्दिनँ, सुत्ने ठाउँ चाहिँ मैले अस्ति निकाल्छु भन्ने सोचिरहेको थिएँ, यो हामीले बिगार्नु हुँदैन रहेछ, किनकि एकदम राम्रो ठाउँ बनाएर रहेछ सुत्नलाई चाहिँ होइन। किनभने तल चाहिँ सुत्न सक्दैन because of cold होइन, जाडोले गर्दा। माथि चाहिँ मजाले सुत्न सक्छ, किनभने मैले बाक्लो त्यो फोमहरू होइन बिछाएको छु, मतलब वरिपरि लगाएको छु, सो that त्यसले गर्दाखेरि बेटर हुन्छ भनौँ होइन। अनि बाई the way हामीले एयर सस्पेन्सन अगाडिको लागि पनि लिएर आइसक्यौँ। अब जस्ट यसमा अपडेट गर्न मात्रै जरुरी छ, पछाडि त हामीले गरिसक्यौँ एज you guys no.
लाइक यहाँनिरबाट एयर दिने, यहाँबाट हाल्ने होइन, अनि लिचिक लिचिक हुन्छ क्या गाइस, लिचिक लिचिक होइन त। सो त्यही हो। अनि मैले चाहिँ यो भन्न खोजेको चाहिँ this is update है, like what I'm trying to do भन्दाखेरि चाहिँ यही हो फेलोज है। And this is very important है गाइस, किनकि यति भयो भने हाम्रो गाडी चाहिँ बबाल हुन्छ। I mean to say like यति घटाउने होइन, यति घटाएपछि यतिमा बाइक मजाले अट्छ होइन, अनि बाइक मजाले अट्छ। टोइलेट सेक्सन हामीले अगाडि बनाइसक्यो, अब नो प्रब्लम एट अल। अब यदि धेरै खर्च आयो र मैले यो भत्काउनलाई काट्नलाई धेरै खर्च आउँछ भने चाहिँ म यति मात्रै निकालिदिन्छु क्या, यो सेक्सन चाहिँ निकालिदिन्छु। बरु यो सेक्सनमा चाहिँ यहाँदेखि नै बरु यसलाई पनि अलिकति भित्रै जाओस्, यो यहाँसम्म आओस्, यो धेरै बाहिर आएको छ, यसको रेसियोमा आओस् भनौँ न, यहाँनिर आओस्। अनि यति पनि कम हुँदाखेरि धेरै नै कम भए जस्तो फिल हुन्छ मलाई। अनि यतिमा चाहिँ म बाइक ह्याङ गर्छु क्या, किनभने मलाई एभ्री डे बाइक ह्याङ गरेर मतलब हिँड्नुपर्ने हुन्छ, किनकि बाइक नभएको कारणले मलाई एकदमै गाह्रो भइरहेको छ एभ्री डे लाइफ काठमाडौँमा सर्भाइभ हुनलाई। सो यो चाहिँ अपडेट गर्नै बाँकी छ र गर्नुपर्छ। सो त्यही भएको भएर लाइक यसरी गर्छु। सो गाइस त्यही हो, thank you for watching this vlog. अनि मैले एभ्री डे भ्लग गरिरहेको छु तर भ्युज आइरहेको छैन, I don't know why. किनभने मैले भ्लग गर्ने स्टाइल पुरानो भयो कि के हो होइन, अब नयाँ स्टाइलले कसरी गर्ने त्यो पनि मलाई सम्झाउनु बुझाउनु, do comment है। र के गर्यो भने चाहिँ तपाईँहरूलाई हेर्न मन लाग्छ, भ्युज आउँछ, I don't know, do suggest है त। I am ready to listen everything you say है त। See you, thank you for watching Chetan Vlog. Stay tuned to Chetan Vlog. Do share, subscribe and अरू के हुन्छ, share, subscribe, notification on, turn on your notification bell icon है guys. See you, thank you.